टर्जम पचपनहट्टा गाउँमा हिजोदेखि सुरु भएको सप्ताहव्यापी श्रीमद्भागवत महापुराण कलश यात्राको साथमा आरम्भ भयो। कलश यात्रामा टर्जम् क्षेत्र लगायत बजार परिक्रमा गराइयो।
जय श्री राधे राधे। र हामी टर्जम पचपनहट्टा निवासी म बिपिन कार्की है। हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हामी पचपनहट्टा गाउँद्वारा आयोजित यस श्रीमद् भगवत महायज्ञलाई विशेष रूपले भन्नुपर्दाखेरि हामीलाई यो पूजा आयोजना गर्नुमा हाम्रै गाउँ निवासी श्री मनबहादुर कार्कीको छोरी ज्वाइँ अनामिका कार्की भुजेल अनि उहाँका श्रीमान टिका भुजेलद्वारा आर्थिक सहयोग दिनुभएर हामीले यो पूजा सम्पन्न गर्न गइरहेका छौँ। र विशेष रूपले यो पूजा विषयमा भन्नुपर्दाखेरि उहाँहरूले आर्थिक सहयोग चाहिँ दिनुभयो, तर हामी सम्पूर्ण टर्जम पचपनहट्टा निवासी लगायत टर्जमका विभिन्न गाउँबाट आउनुभएका हाम्रा साथी सङ्गी दाजुभाइ दिदीबहिनीहरूले श्रमदान गरेर पनि यो पूजालाई सम्पन्न गर्नमा सहयोग पुर्याउनु भएको छ। र विशेष हाम्रो पूजाको सेड्युल विषयमा भन्नुपर्दाखेरि आज मात्र कलश यात्रा सम्पन्न गरियो र कलश यात्रा टर्जम चियाबारीबाट हुँदै पोखरेबुङ बजार निस्केर एक चक्कर घुमिकन आएर यस पण्डालमा समाप्त गरिएको छ। र सेड्युलमा अर्को कुरा, हामीले अहिले कलश यात्रा गरिसकेर पूजा अर्चना गरिसकेपछि केही क्षणको निम्ति विश्राम लिइरहेका छौँ र अब केही बेरमा नै हाम्रो फेरि भजन कीर्तन सुरु हुनेछ। र अरू थप विषयमा चाहिँ म हाम्रो दाजुलाई नै दुई शब्द राखिदिने अनुरोध गर्दछु।
जय श्री कृष्ण, राधे राधे। र सबै भक्तजनलाई एकदम हामी तर्फ पूजा कमिटी तर्फबाट सबैलाई एकदम न्यानो स्वागत। अनि जति पनि भक्तजनहरू बाहिरबाट आउनु भएको छ र हामी यो पूजा चाहिँ हामीले आजदेखिको 30 तारिकदेखिको लिएर जुलाई है,
30 जुनदेखि 6 जुलाईसम्म,
6 जुलाईसम्म चाहिँ हामीले पूजा गर्ने उयो छौँ। र यो पूजा चाहिँ हामीले पहिला नै हामीले यति बेला सायद सकेको हुन्थ्यो होला, तपाईँहरूलाई हामीले जानकारी दिएको मार्फत 16 जुनदेखिको हामीले 23 जुनसम्म भनेर हामीले पोस्टरिङ पनि गरेको थियौँ र तपाईँहरूलाई कतिपयलाई हामीले खबर पनि पठाइसकेको थियौँ।
16 जुनदेखि 23 जुनसम्म,
तर अचानक हाम्रो यो जुन चाहिँ घरमै सानो एउटा घटना भएकोले गर्दामा त्यो पूजालाई हामीले पोस्टपोन गर्न बाध्य भयौँ। र त्यो पोस्टपोन गरिसकेपछि सबै हामीलाई एकदम घरको सबै उयो के अरे चोखिसकेपछि सबै साफ भइसकेपछि चाहिँ हामीले आजदेखिको आज 30 तारिकदेखिको चाहिँ यो पूजा 30 जुनदेखिको 6 जुलाईसम्म चाहिँ हामीले कन्टिन्यू गर्नेछौँ।
30 जुनदेखि 6 जुलाईसम्म।
र अरू भक्तजन जति यहाँ टर्जमभरि अथवा अरू जग्गाको पनि भक्तजनहरू हुन्छन् है, कति कति जग्गा हामी पनि देखेको छौँ, ठाउँ ठाउँमा हामीले यो महायज्ञ सुरु गरेको गर्नुभएको र उहाँहरूलाई पनि हामीले यहाँ हामी टर्जम पचपनवटा र यो पूजामा आएर उहाँहरूलाई एउटा शोभा बढाइदिनुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेको छौँ। र अब यति भन्दै हामी यहाँ जति यो मिडियाको भाइहरू आएर हामीलाई यहाँ यसरी सघाउनु भएको छ र यसो गरिदिन्छु, हामी यसो गर्नुहोस् भनेर भन्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि सम्पूर्ण पोख्रेबुङवासी, टर्जमवासी अनि यो भ्यालीभरिको सबै भक्तजनलाई एकदम हाम्रोबाट स्वागत गर्दै यो बात यहीँ समाप्त गर्छु। जय श्री कृष्ण।